त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सोमबार आज रातिदेखि दैनिक 10 घण्टा बन्द भएको छ। विमानस्थलको धावन मार्ग मर्मत गर्न सोमबारदेखि 3 महिनासम्म एयरपोर्ट दैनिक 10 घण्टा बन्द हुने भएको हो। अहिले बिहान 6 बजेदेखि राति 3 बजेसम्म सञ्चालन भइरहेको विमानस्थल अबदेखि भने बिहान 8 बजेबाट राति 10 बजेसम्म मात्रै खुल्ला रहनेछ। विमानस्थलको धावन मार्ग बनेदेखि मर्मत भएको थिएन। विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीका अनुसार धावन मार्ग मर्मतको समयमा पनि नियमित उडान भने कटौती हुने छैन। विमानस्थलको एकमात्र 3050 मिटर लामो धावन मार्ग जीर्ण भएपछि त्यसलाई पुनर्निर्माण गर्न राति 10 बजेदेखि बिहान 8 बजेसम्म विमानस्थल बन्द गर्न लागि हो। राति 10 बजेदेखि 3 बजेसम्म र बिहान 5 बजेदेखि 8 बजेसम्म हुने उडान दिउँसोका लागि सारिएका छन्। अहिले विमानस्थलबाट दैनिक 300 उडान भइरहेका छन्। विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीका अनुसार जीर्ण बनेको धावन मार्ग बनाउन उडान बन्द गर्नुपर्ने भएकाले अहिले भइरहेका उडानमा कम्तीमा 15 देखि 20% सम्म कटौती हुन सक्नेछन्। China National Aero Technology International Engineering कर्पोरेसनले पुनर्निर्माणको जिम्मा पाएको छ। यो चिनिया कम्पनी हो। नागरिक उड्डयन प्राधिकरणले 2032 सालमा 2 किलोमिटर मात्रै लम्बाइ रहेको धावन मार्गमा 1 किलोमिटर थपेर 3 किलोमिटर बनाएको थियो। त्यसयता सामान्य मर्मत सम्भार गर्दै धावन मार्ग सञ्चालन भइरहेको छ। ठेक्का पाएको चिनिया कम्पनीसँग दैनिक 150 मिटर लम्बाइ तथा 25 देखि 60 मिटरसम्म चौडाइका दरले धावन मार्ग सुधार गर्दै 3 महिनाभित्र सबै काम सक्ने गरी सम्झौता भएको छ। यी सबै काम सक्न 3 अर्ब 78 करोड रुपैयाँमा निर्माण कम्पनीसँग सम्झौता भएको हो। ठेकेदारले धावन मार्ग बाहेक ट्याक्सीवे र ड्रेन पूर्वाधार सुधारका लागि भने 18 महिनाको समय अवधि पाएको छ। विमानस्थल विकास शुल्क मार्फत उठेको रकमले विमानस्थलको जीर्णोद्धार गर्न लागि हो। आर्थिक वर्ष 2071-72 देखि यो शीर्षकमा उठाउँदै आइएको रकम हालसम्म 7 अर्ब 59 करोड रुपैयाँ सङ्कलन भइसकेको छ। विमानस्थलको धावन मार्ग जीर्णोद्धार गर्दा एयरपोर्ट बन्द हुँदा पर्यटकीय गतिविधिमा असर नपरोस् भन्नका लागि वैकल्पिक विमानस्थलको पनि व्यवस्था गरिएको छ। सोलुखुम्बु लगायतका क्षेत्रमा जाने पर्यटकका लागि रामेछापको सदरमुकाम मन्थली स्थित विमानस्थललाई वैकल्पिक रूपमा प्रयोग गर्ने सरकारको तयारी छ। त्यसका लागि मन्थलीको विमानस्थल आसपासमा पर्यटकीय गतिविधि अनुकूलको वातावरण छ कि छैन भन्ने सम्बन्धमा नागरिक उड्डयन प्राधिकरणले अध्ययन गरिरहेको जनाएको छ। वर्षौंदेखि जीर्ण रूपमा रहेको धावन मार्ग मर्मतको काम पर्यटकीय गतिविधिका हिसाबले मुख्य सिजनमा सुरु भएको छ। विदेशी पर्यटक नेपाल आउने मुख्य समय भनेको अप्रिलदेखि जुन जुलाईसम्म भएको पर्यटन व्यवसायीहरू बताउँछन्। मुख्य सिजनमा विमानस्थल मर्मतको काम थालिँदा व्यवसायमा धक्का पुग्ने उनीहरूको गुनासो छ। व्यवसायीहरूले सन् 2019लाई 2020मा मनाउन लागि नेपाल भ्रमण वर्षको तयारी वर्षका रूपमा लिए पनि विमानस्थल मर्मतको कामले पर्यटक आगमन नै घट्ने उनीहरूको आकलन छ। Trekking Agencies Association of Nepal टानका अध्यक्ष नवराज दाहाल सिजन पछाडि वा अगाडि मर्मतको काम सुरु गर्नुपर्ने बताउँछन्। पर्यटक आउने मुख्य सिजनमा काम गर्दा पर्यटन क्षेत्रलाई असर पर्ने भन्दै उनले असर नगर्ने समयमा काम गर्नुपर्थ्यो भनेका छन्। यद्यपि धावन मार्ग मर्मतको काम स्वागत योग्य भएको उनको भनाइ छ। सरकारले पनि सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने तयारीका लागि मनाउन लागि नेपाल भ्रमण वर्षको तयारी वर्षकै रूपमा सन् 2019मै विमानस्थल सुधारको काम भएको बताएको छ। सरकारले अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थलका रूपमा भने स्थापित गर्ने सम्बन्धी कार्यविधि पनि फाल्गुन 18 गते पारित गरिसकेको छ। कार्यविधिमा नेपालको कला, संस्कृति, भूगोल, इतिहास, प्राकृतिक सौन्दर्य सहित आधुनिक सुविधा सम्पन्न हुने गरी विमानस्थललाई बुटिक विमानस्थलमा विकास गरिने जनाइएको छ। चैत्र मसान्तसम्ममा यसको अवधारणा पत्र तयार गर्ने र 2076 पुससम्ममा सबै काम सकेर उद्घाटन गर्ने सरकारको लक्ष्य छ। यसका लागि भने निर्देशक समिति गठन गरिनेछ। विमानस्थललाई बुटिक विमानस्थल बनाउन 10 लाखदेखि 20 लाखसम्मको खरिदका लागि कार्य सम्पादन समितिको संयोजकको स्वीकृतिमा र त्यसभन्दा माथिको हकमा कार्य सम्पादन समितिको सिफारिसमा निर्देशक समितिले स्वीकृति लिई खर्च गर्न सक्ने प्रावधान छ। कार्य सम्पादन समितिको संयोजकमा विमानस्थलका महाप्रबन्धक र निर्देशक समितिमा पर्यटन मन्त्री रहने व्यवस्था छ। यसअघि वैशाखमा बुटिक विमानस्थलको उद्घाटन गर्ने भनिए पनि पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परी निधन भएपछि सरकारले पौषका लागि सारेको हो।